ओहो आहा, के दियौ प्रिय तिमीले, केही दियौ प्रिय तिमीले उपहार, या दियौ प्रिय तिमीले, केही दियौ प्रिय।
नमस्कार दर्शक महानुभाव, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल र त्यसै गरी आजको बसाइमा भने हामीसँग हुनुहुन्छ गायक तथा संगितकार राज लाबुङ। ढिला नगरिकन हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ जीवनजी।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही हो, म्युजिक आफ्नो पार्ट छ, म्युजिकमै व्यस्त छ भन्दा पनि फटाफट एक दुईवटा काम गरिरहेको छ, त्यही हो।
तपाईँको गीतहरू पनि धेरै राम्रो राम्रो आइरहेको छ अहिले बजारमा। अहिले चाहिँ तत्काल कुन गीत निकाल्ने विचार गरिरहनु भएको छ हाम्रो दर्शकहरूको लागि?
अहिले चाहिँ धेरै मन पराइदिएको एउटा लभ सङ होइन, जुन सङ छ त्यो गीत चाहिँ अब अहिले त्यो चाहिँ मैले कम्पोज गरिरहेको छु र त्यसको एरेन्ज पनि सकेको छ। त्यो चाहिँ डुएट गीत हामी सम्भवतः यो चाहिँ प्रविशा बहिनी र हामी गरौँ भन्ने सोचमा छु म।
हाम्रो दर्शक श्रोताहरूको लागि थोरै गुनगुनाइदिनुहोस् न त।
ठिक छ, यो सङ चाहिँ मेरै शब्द सङ्गीतमा रहेको गीत छ। यो चाहिँ अलिकति लभ सङ, अस्ति मुभीमा थोरै कुरा चाहिँ भइरहेको थियो, अब हेरौँ, त्यो फिक्स चाहिँ छैन र अब मेरो एल्बममा राख्दैछु यो गीत, थोरै राख्न चाहन्छु। ओहो आहा, के दियौ प्रिय तिमीले, केही दियौ प्रिय तिमीले उपहार, या दियौ प्रिय तिमीले, केही दियौ प्रिय तिमीले। साँच्चै भन न आफैभित्र जल्दैछु, आफैभित्र गल्दैछु, तिम्रो माया नपाउँदा, तिम्रो माया नपाउँदा हो, तिम्रो माया नपाउँदा। Thank you.
एकदमै मिठो स्वरमा गीत गाइसक्नु भएको छ र तपाईँ आजभोलि राष्ट्रिय भन्दा पनि धेरै अन्तर्राष्ट्रिय कार्यक्रमहरूतिर बिजी हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ।
हजुर, अब यस्तो हो, वास्तवमा अब यो कस्तो छ भने हाम्रो नेपाल भूगोलमा, यो हाम्रो नेपाल क्षेत्रमा म्युजिक इन्डस्ट्रीमा अलिकति धेरै कुराहरू नै गाह्रो छ होइन, सङ्घर्षहरू धेरै छन्। तर पनि बाहिर प्रोग्राम जस पाइरहेछ सम्पूर्ण तथा स्वदेश तथा विदेशमा रहनुहुने हाम्रा दाजुभाइ तथा नेपाली आफन्तजन, आफ्नो शुभेच्छुक, आफ्नो फ्रेन्डहरू, अनि आफ्नो एउटा हुन्छ नि त आफूले माया गर्ने अनि सङ्घ संस्था लगायत सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूले नै माया गरेर होइन, नेपाली मन आफैमा हामी एउटा नेपाल आफैमा एउटा मनकारी छौँ होइन। त्यस कारण सम्पूर्ण हाम्रो इष्टमित्रहरूले बोलाइराख्नु भएको छ, माया गरिराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ होइन। त्यस कारणले उहाँहरूको माया साथ सपोर्टले नै आज यो ठाउँमा छु र अझै पनि उहाँहरूले माया गरिराख्नु भएको छ, यसमै म खुसी छु।
हजुर, अनि तपाईँ आइडल चाहिँ कसलाई मान्नुहुन्छ? कोबाट चाहिँ प्रभावित भएर यो गीत गाउन सुरु गर्नुभएको?
यस्तो अब यो आइडल भने चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने आइडल भने चाहिँ आफैले हुनुपर्छ कि जस्तो लाग्छ मेरो विचारमा। किनभने वास्तवमा अरूको सिकाउ हुन त अब सुरुवातमा जस्तो गर्दा अरूको सिकाउ एक दुईवटा त गर्नै पर्छ, तर मैले सुरुमा अब गीतहरू गाउँदाखेरि भनेको मैले अलिकति नारायण गोपालको होइन, नारायण गोपाल, त्यहाँदेखि भनेको हाम्रो राज दाईहरूको, पछिल्लोचोटिमा राज दाईहरूको धेरै गाएँ, राजु लामा राज दाईहरूको। र पहिला सुरुमा चाहिँ मैले भनेको नारायण गोपालकै गीतहरू गाउँथेँ म। हजुर,
पक्कै पनि हाम्रो स्वर सम्राट हुनुहुन्छ नारायण गोपालजी। र अनि तपाईँ राष्ट्रियभन्दा धेरै अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्नुहुन्छ, तपाईँले पारिश्रमिक चाहिँ यति उति भनेर तोक्नु भएको छ कि छैन अहिलेसम्म?
यस्तो हुन्छ, अब उहाँहरूले नै त्यो कुरा चाहिँ उहाँ डिल गरेको हुन्छ होइन, हामीले भन्दा पनि। अब वास्तवमा अब म्याक्सिमम् नेपाली कलाकारहरू भनेको अब आफ्नो आफ्नो रेटहरू हुन्छन् होइन, तर अब अहिले यता पूर्वतिर अब जस्तै पश्चिम अरूतिर हिँडिराख्दा चाहिँ अब आफ्नो एउटा रेटमा हिँडिन्छ, तर बाहिर चाहिँ कस्तो हुन्छ भने एउटा अब प्रोग्राम हेरी हुन्छ त्यो चाहिँ होइन। अब नेपाली कलाकारले म्याक्सिमम् पाउने कोही ठाउँमा 50,000 हुन्छ, कोही ठाउँमा 1 लाखै हुन्छ। तर यहाँ छ अब अरू भनेको अब साथीभाइ, इष्टमित्र, आफ्नो फ्रेन्डहरू, साथीहरूले धेरै के कुराहरू के कुछ कुराहरू भएर नै त्यो प्लस हुने हो होइन। त्यो कुराहरू अब हुन्छ होला। अब हामी अब आदरणीय दाइ राजेश दाइहरू अरू अग्रज कलाकारहरू जस्तो हामीले आइल्यान्ड डिमान्ड चाहिँ राखिएको छैन होइन। र पनि जस आइहाल्यो भने हामीले जस डिमान्ड अनुसारको अथवा उहाँहरूले भनेअनुसारको चाहिँ अब हामीले यो प्रोसेसिङहरू अथवा अलावा बाहिर प्रोग्राम जाँदाखेरि चाहिँ हामीले त्यो अनुसारको हामीले उहाँहरूको भनाइ अथवा उहाँहरूको डिमान्ड अनुसार चाहिँ हामीले गर्ने गरेको छ।
हजुर, अब हामी फेरि पनि हाम्रो दर्शक श्रोताहरूको लागि एउटा मिठो गीत गुनगुनाइदिनुहोस् होला है त।
ठिकै छ, मेरो सङ राख्न चाहन्छु। यो गीत आउनु आँटेको मेरो सङहरू नै म यहाँनिर राख्न चाहन्छु। पुरानो गीतहरू अब धेरै मेरो इन्टरभ्यूमा सुन्नुभएको छ उहाँहरूले होइन, त्यो गीत यहाँलाई राख्न चाहन्छु, नयाँ गीतहरू होइन।
हजुर,
शीतल शीतल हावामा, शीतल शीतल हावामा रमाइदेऊ न तिमी एक पल मलाई मेरो छेउ पर्न, शीतल शीतल हावामा रमाइदेऊ न तिमी यो हौ माया एक पल। Thank you.
निकै नै मिठो गीत गाइसक्नु भएको छ। पक्कै पनि निकै नै राम्रो गीत गाइसक्नु भएको छ हाम्रो राज लाबुङ ज्यूले। र अबको क्रममा भने म फेरि पनि हाम्रो अन्तर्वार्ता अगाडि नै बढाउन गइरहेको छु। तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो यो गायन क्षेत्रमा?
अब यसो समग्रमा भन्ने हो भने मेरो बाल्यकालमा म सानो छँदादेखि नै गीत सङ्गीतलाई माया गर्थेँ र म स्कुल पढ्दादेखि नै म आफ्नो गीत सङ्गीतहरूलाई अगाडि बढाउँदै लगेँ होइन। र सानो छँदादेखि नै म धेरै गीत गाउन रुचि गर्थेँ। रेडियो नेपाल म त त्यतिखेर हुन्थ्यो, कान्तिपुर र रेडियो नेपाल। त्यो बेला जस गीतहरू बज्थ्यो अनि त्यही गीतहरू सुनेर म त्यही आधारमा म गीत सङ्गीतमा चाहिँ होमिएँ भनौँ न होइन।
अनि तपाईँले गीत गाइरहँदा साथीभाइ, आमा बुवा, दाजुभाइबाट कस्तो प्रेरणा मिल्थ्यो?
जस मलाई छोराले यसरी गीत गाउँदैछ भनेर चाहिँ थाहा पाएको थिएन बुवा आमाले दाइहरूले होइन। म गाउँथेँ पछि एकैचोटि।
तपाईँले फर्स्टचोटि गाउनुभएको गीत चाहिँ कुन थियो?
अब मेरो फर्स्टचोटि त एउटा लिम्बू सङ थियो अनि त्यहाँदेखि नेपाली हो होइन। अब फर्स्टमा लिम्बू सङ मन दिदी हामीले गाएको थियो।
हजुर, एउटा गीत गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
अनि ठिकै छ, यो गीत धेरै मन पराएको, यो पाँचथर इलाम जस धेरै सुनेको यो गीत हो, पहाडी इलाकामा धेरै सुनेको गीत। यो गीत सुनाउँछु म तपाईँहरूलाई थोरै गीत। कहिले काहीँ भेट हुँदा बोलिदेऊ न ल, सारा मनका कुराहरू खोलिदेऊ न ल, मन पराए मैले तिमीलाई आफ्नो भनी सम्झिदेऊ न ल, आफ्नो भनी सम्झिदेऊ न ल। यो चाहिँ मेरो पहिलो गीत थियो।
धन्यवाद तपाईँलाई। अब हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। जानुभन्दा अगाडि अन्तिममा एउटा मिठो गीत।
सरी, वास्तवमा यस्तो हो, अलिकति चिसो पनि लागिरहेछ। अब मेरो अर्को सङ राख्न चाहन्छु तपाईँलाई, धेरै तपाईँले मन पराइदिनु भएको सङ अहिले हालसालै म जदौरी राख्न चाहन्छु थोरै। हङखङैबाट जदौरी आयो दाजुको कालो कोट, हङखङैबाट जदौरी आयो दाजुको कालो कोट, कोटले मात्र सहेन मलाई पठाइद दाजु नोट, कोटले मात्र सुहाएन मलाई पठाइद दाजु नोट, हङखङैबाट जदौरी आयो दाजुको कालो coat. Thank you so much.
पक्कै पनि यो गीत त हाम्रो दर्शक श्रोताहरूले एकदम रुचाएको गीत हो। र अन्तिममा जाँदा जाँदै एउटा म प्रश्न सोध्न गइरहेको छु तपाईँलाई। तपाईँ यो गायन क्षेत्रलाई हाम्रो देशमा चाहिँ कसरी योगदान दिन खोजिरहनु भएको छ यो गायन क्षेत्रलाई चाहिँ?
अब यो देशमा गायन क्षेत्रबाट योगदान दिने भन्दा पनि यस्तो हो, अब म्युजिक फिल्ड भनेको कि मैले भनिहालेँ, जुन एउटा इन्डस्ट्री छ हाम्रो, एउटा छुट्टै एउटा पाटो छ, एउटा म्युजिकको एउटा भाव, एउटा म्युजिक भनेको चाहिँ कस्तो भने र एक छुट्टै एउटा सागर हो। त्यो सागरमा जो डुब्नु चाहन्छ त्यसले त्यो सागरबाट डुबेपछि निस्किनु सक्ने नसक्ने भन्ने दुईवटा कुरा हुन्छ। जस्तै म जहिले पनि भन्ने गर्छु इन्टरभ्यूहरूमा, जस्तै भाइरल हुने कुराहरू छन्, अनि चर्चा हुने कुराहरू छन्। तर म भन्छु नेपालमा दुईवटा कुरा देख्छु म जहिले पनि, एउटा चर्चा एउटा भाइरल। चर्चा र लोकप्रियता दुईवटा हुन्छ होइन, यो कुरामा तपाईँले छान्नुपर्ने हुन्छ आफूले। तर गीत सङ्गीत भने नेपाल म्युजिक इन्डस्ट्री भनेको कस्तो छ भने तपाईँ हामीले यी यस्ता कुराहरूलाई एउटा इन्डस्ट्रीले अलिकति फेतुलो हुनुको कारणहरू यिनीहरू नै हुन्। एउटा मान्छेले एउटा सुरतालमा गाए पनि नगाए पनि त्यसलाई अलिकति हरेक कुरामा बढाइचढाइ गरेर पनि अहिले त भाइरल भइहाल्छन् होइन। तर अब भनिराख्दाखेरि मान्छेले अस्ति मेरो धेरै कुराहरू प्रतिक्रिया आएका थिए, त जे राम्रो कुराहरू पच्दैन हाम्रो त हाम्रो कति हाम्रो नेपाली समाजहरूमा। तर म के भन्न चाहन्छु भने पहिलो कुरो त म के हुँ वनको काँडा तिखार्नु पर्दैन। म जहिले बार बार भन्छु यो मतमा म भन्ने गर्छु कि म पहिलो कुरो त म अर्को कुरा म के पनि चाहन्छु भने हाम्रोले भन्दा पनि राम्रोले हेरौँ क्या, पहिलो कुरो त्यो नै हाम्रो लागि पहिलो हाम्रो प्रायोरिटी चाहिँ हाम्रो एउटा म्युजिक इन्डस्ट्रीमा यो कुरा चाहिँ सम्भव लागू गर्दै पनि लानुपर्छ। अब अहिले त हाम्रो नेपाल म्युजिक इन्डस्ट्रीमा धेरै कुराहरू आएको छ, नेपाल रोल्टी समाजहरू, प्रस्तोता समाज, गायन समाज, तपाईँको हरेक कुराहरू छन् हाम्रो। अब अहिले रोल्टी आइसकेको छ हरेक कुराहरू। अब अहिले पिआरपिटी सिआरपिटीको कुराहरूमा भन्दा रोल्टी समाज अब अहिले नेपालमा एक खालको छुट्टै आएको छ हाम्रो। अब त्यो कुराहरूलाई पनि पालना गर्नुपर्ने छ तपाईँ हामी सबैले होइन। अनि त्यस कारणले गर्दाखेरि म सबैले आग्रह गर्न चाहन्छु, सबैले म सम्पूर्ण मेरो शुभेच्छुक अनि सम्पूर्ण गीत सङ्गीतमा जस म लागेर के गर्छु भन्ने मेरो प्रिय साथीहरू अथवा उहाँहरू सङ्गीत प्रेमी, म्युजिक प्रेमी, कलाप्रेमी कलाकारज्यूहरूले म के भन्न चाहन्छु, पहिलो कुरो चाहिँ हामीले एउटा स्ट्रगल गर्दाखेरि नै हामीले म्युजिकहरू अलिकति ज्ञान लिएर के कुराहरू गरेर गर्दा राम्रो होइन। अनि अर्को कुरा भनेको हाम्रो इन्डस्ट्री अलिकति बचाउनुको लागि चाहिँ अब अन्त माथिल्लो तहबाटै त्यो के अरे गभर्मेन्टबाट पनि धेरै कुराहरू हेर्नुपर्ने छ होइन। अनि हरेक कुराहरू जस्तै सरकारी तौरबाट हरेक कुराहरूबाट होइन, त्यो कुराहरू मिलेर आयो भने चाहिँ हाम्रो इन्डस्ट्री अलिकतिमा धेरै कुराहरू मिल्छ। जस्तै अब हाम्रो अहिलेसम्म जति पनि ठुल्ठुला कलाकारहरू छन्, जस्तै अग्रज कलाकार छन्, स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले अहिलेसम्ममा के सरकारी पक्षबाट अथवा हाम्रो देशले हाम्रो राष्ट्रले के गरेका छैनन्। देश बचाउने भनेको नै कलाकार र खेलाडी हो नि त। अहिले हेर्दाखेरि म जहिले पनि भन्छु, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले सबै कुराहरूले बुझेर सबै कुरालाई निमुख गरेर हामीले गर्दा चाहिँ अझै राम्रो जस्तो लाग्छ मलाई।
र तपाईँ आफैमा स्वयं गायक तथा संगितकार पनि हुनुहुन्छ। पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा अलिकति नराम्रो प्रतिक्रियाहरू पनि आएको मैले सुनिरहेको थिएँ। यस बसन्त पुलामी मगरको बारेमा के छ हजुरको भनाइ चाहिँ के छ, खास के भएको थियो पुष्टि गरिदिनु होला।
यो चाहिँ यस्तो समग्रमा काम गर्ने, राम्रो काम गर्ने मान्छे एक दिन ठोकिन्छ, हिँड्ने मान्छे लड्छ भन्छ नि होइन। त्यो जस्तो जो पनि राम्रो सामाजिक काम गर्ने, सामाजिक तौर काम गर्ने मान्छेको पछाडि आउँछन्। अन्त अब रवि दाई देशकै एउटा महान दाईको त एउटा हरेक कुराहरू आइरहेको हुन्छन्। जस्तै हाम्रो टङ्कजीले अशोकको विषयमा हरेक कुराहरू गर्यो, तर उसको पनि त कति कुराहरू हुन्छ नि। आली लाउने मान्छेले खेतमा हिलो खेल्ने मान्छेले हिलो त लाग्छ। यसको बावजुद मैले भन्नु के छ भने उहाँको दाईको लागि हामी प्रोग्राम हिँडाएको थियौँ, तर दाईले पनि बिचमा बुझ्नु भएन, हाम्रो यो कुरा अस्ति मिलिसक्यो पनि होइन। तर हाम्रो जति पनि हाम्रो सबै त नभनौँ, तर हाम्रो कतिपय मान्छे नेपाली मान्छेहरू चाहिँ बाहिर बस्नुहुनेहरू हुन्छ नि, उहाँले चाहिँ कति कुराहरू बुझ्या हुँदैनन् क्या, नबुझी कति कुराहरू अब फोटोहरू पोस्ट गरिदिने, नराम्रो कुरा लेखिदिने। आफैले आफैले एउटा खुट्टामा खम्बा टेकेर उभिनु र दुई चारवटा खुट्टामा उभिनुमा धेरै अन्तर पर्छ होइन। किन भन्दाखेरि जुन मान्छेले काम गरिरहेछ नि उसले मात्रै थाहा हुन्छ क्या त्यो दुःख पीडा, अनि उसले कतिसम्म काम गर्यो, उसले कतिसम्म गर्यो। सायद मैले अस्ति पनि लाइभबाट भनेको थिएँ, जस्तै बसन्तको विषयमा चाहिँ मैले के भनेको थिएँ भने मैले उहाँ एउटा बिरामी स्वयं हुनुहुन्थ्यो, उहाँले हामी हङकङबाट म जुन प्रोग्राम सकेर आउने बित्तिकै पनि हामी उहाँलाई व्यक्तिगत सहयोग गरेर पनि उहाँले हामी काठमाडौँमा फ्रीमा हामीले प्रोग्राम गरेको। पूर्वमा त त्यसरी मिल्दैन नि त, हरेक कुरा गाडीको सुविधा थिएन, साउन्ड सिस्टमको कुराहरू थिए, हरेक कुराहरू थिए, त्यस्तै हो। बिचमा हाम्रो अलिकति अन्डरस्ट्यान्डिङ भयो। अनि अर्को कुरा चाहिँ उहाँलाई चाहिँ अलिकति चित्त नबुझ्यो, किनभने हामीले ठाउँ ठाउँमा हामीले प्रोग्रामहरू गर्दै लाँदाखेरि पैसाहरू भने जस्तो उठेन र कतिले चाहिँ नाम मात्रै टिपायो पैसा दिन्छौँ भनेर, अब त्यो पैसा उनीहरूले नदिकन टोल अब जस्तै वार्ड अध्यक्षहरूले पनि कति कुरा टिपाएका थिए, त्यो कुराहरू अब पैसा त्यो पूर्ता नगरेपछि हामीले डाइरेक्ट खातामा त लगेर उहाँले बुझाउने कुरा भएन, पैसा गोजीमा लाएर दिने कुरा पनि भएन। तर जस दाइको जस कार्यक्रममा हिँडिराख्दाखेरि जस हामीलाई जस मलाई चाहिँ धेरै नै घाटा पनि भयो होइन, र धेरै नै मलाई यो कार्यक्रमबाट अलिकति हामीले गरे अनुसार पनि भएन। त्यस कारणले अस्ति हामी तर यो कुरा हाम्रो त्यो अस्ति डिसमिस भइसकेको छ, मिलाइसकेका पनि छौँ। त्यो कुरा अस्ति नै उहाँले अलिकति नबुझ्या हो, त्यो अन्डरस्ट्यान्डिङ मात्रै भयो हो।
र यति भन्दै हामी पनि अब कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। हजुरलाई मैले केही सोध्न र तपाईँले केही बोल्न छुटाउनुको कुरा छ भने भनिदिनु होला।
अब त्यही हो, वास्तवमा अब के र तपाईँ हामी त एउटा म्युजिक लभर हो, हामी एउटा म्युजिकलाई माया गर्ने मान्छे।
र अब जाँदा जाँदै हाम्रो सम्पूर्ण अलमिक्स नेपाल हेरेर बसिरहनु भएको हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
र सम्पूर्ण अलमिक्स हेरेर बस्ने सम्पूर्ण मेरो दर्शक श्रोता अनि मेरो शुभेच्छुकप्रति म गायक राज लाबुङको तर्फबाट न्यानो अभिवादन। साथै सम्पूर्णलाई यो अलमिक्स युट्युब च्यानललाई हेर्नु भएको छैन या तपाईँले यसलाई पुरा भिडियो हेर्नु भएको छैन, पुरा भिडियो हेरेर तपाईँले यस अलमिक्समा मुनि रहेको बेल आइकनले तपाईँ दबाएर र बिचमा रहेको घन्टीले बजाएर सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्ण सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई म गायक राज लाबुङको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। Thank you so much, Nogen Sewaro.
र हाम्रो राज लाबुङ दाई पनि बिदा भइसक्नु भएको छ र सम्पूर्ण दर्शक महानुभावहरू, यदि हजुरहरूले पनि साथ र सहयोग गर्नुभयो भने हाम्रो दाजुलाई एकदमै पछिल्लो समयमा चर्चामा आउनुभएको छ र अघिल्लो समयमा पनि चर्चामा जानुहुन्छ भन्ने मैले आशा गरेको छु। र हाम्रो दाजुलाई सम्पूर्ण टिमबाट धेरै धेरै शुभकामना यो गायन क्षेत्रमा भन्दै हामी पनि यहाँबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद।